आदरणीय दर्शकवृन्द, कार्यक्रम कुण्डलीमा म डाक्टर वासुदेव कृष्णराजश्रीको हार्दिक अभिवादन तथा नमस्कार। यसका साथै सुरु गरौँ आजको राशिफल। सर्वप्रथम मेष राशि। दैनिक कार्यमा मन लाग्नेछ, स्वास्थ्यमा सुधार आउने योग देखिन्छ। आन्तरिक क्षमतामा निरन्तर वृद्धि हुनेछ भने साझेदारीमा गरिएको कामबाट आर्थिक पक्ष पनि सबल बन्ने योग रहेको छ। सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ। भूमि वाहन तथा अचल सम्पत्ति व्यापारमा लाभ प्राप्त गर्नुहोला। आफन्त सहयोग मिल्नेछ। जागिर तथा नोकरीमा पनि पदोन्नति हुने योग देखिन्छ। मनमा चञ्चलता निरन्तर बढ्ला। सामाजिक कार्यमा मन जानेछ। मान प्रतिष्ठा प्राप्त गरेला। सही क्षेत्र सन्तोषजनक रहला। पारिवारिक सद्भाव बढ्नेछ। दाम्पत्य जीवन सुखमय रहला। प्रेम प्रेमिकाबीच घनिष्ठता बढ्ला। शारीरिक तथा मानसिक स्फूर्ति बढ्न सक्छ। वृष राशि। अचल सम्पत्ति कारोबार बढ्ला। शत्रु पक्ष आरोपित हुने योग पनि देखिन्छ। दैनिक खर्चमा निरन्तर वृद्धि तथा आयोजन पनि गतिरोध आउन सक्छ। अनावश्यक वाद विवाद बढ्नाले मानसिक तनाव बढ्ला। वैदेशिक यात्रा योग पनि देखिन्छ। दुर्लभ वस्तुको प्राप्तिले मन प्रसन्न रहला। स्वास्थ्यमा आँखाको समस्या आउन सक्छ। कार्यमा व्यस्तता बढ्ने योग देखिन्छ। शैक्षिक क्षेत्रमा सोचेअनुसार प्रगति नहोला। राजनीतिक तथा न्यायिक कार्यमा यथावत उल्झन रहनेछ। सामाजिक सद्भाव वृद्धि भएर जानेछ। मिथुन राशि। प्राविधिक कार्यमा सफलता मिल्ने देखिन्छ। स्वास्थ्यप्रति सचेत रहनुहोला। खर्चिला योजनाहरू बन्नेछन्। साथीभाइको सहयोग सामान्य मिल्नेछ भने आयोजनमा खासै नयाँ प्रगति हुने छैन। आफनसँग मनमुटावको स्थिति रहला। आकस्मिक धन लाभको योग देखिन्छ भने व्यापार व्यवसाय सामान्य रहनेछ। शत्रुहरू वृद्धि हुन सक्छन्। पठन पाठन रुचि बढ्ला। स्वास्थ्यमा सुधार आउनेछ। आन्तरिक कलह बढ्ने हुँदा विशेष सावधान रहनुहोला। जग्गा जमिन किनबेच हुन सक्छ। आकस्मिक धन लाभको योगलाई नकार्न सकिन्न। धार्मिक कार्यमा आस्था बढ्ला। मांगलिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। कृषि कार्यमा सफलता मिल्ला। सांस्कृतिक कार्यमा सहभागिता अवसर जुट्न सक्छ। कर्कट राशि। स्वास्थ्यमा सुधार आउने योग देखिन्छ। धार्मिक कार्यमा सहभागी भएला। सामाजिक सद्भाव विचलन आउन सक्छ। सन्तान सुख प्राप्त गरेला। पारिवारिक सद्भाव बढ्नुका साथसाथै मन उत्साहित रहनेछ। अचल सम्पत्ति कारोबार राम्रै रहला। वैदेशिक यात्रा योग देखिन्छ भने व्यवसाय साझेदारी बढ्न सक्छ। दैनिक खर्चमा वृद्धि हुनेछ। स्वास्थ्यमा सुधार आउला। शत्रुहरू सबल रहनेछन्। पारिवारिक मेलमिलाप बढ्ला। प्रेम प्रेमिकाबीच सम्बन्धमा प्रगाढता बढ्ला। साझेदारी व्यापारमा लाभ मिल्नेछ। शैक्षिक क्षेत्रमा पनि विशेष सफलता मिल्ला। स्मरण शक्ति कमजोर रहे तापनि प्राज्ञिक क्षेत्रमा प्रशस्त उन्नति हुने योग देखिन्छ। सिंह राशि। पारिवारिक सम्बन्धमा आंशिक तनाव उत्पन्न हुन सक्छ। शिर सम्बन्धी पीडा बढ्ने हुँदा सावधान रहनुहोला। लामो यात्राको परामर्श सुरु गरिएला। पारिवारिक समन्वयको अभावमा अनावश्यक वाद विवाद पनि उत्पन्न हुन सक्छ। रोजगारीका नयाँ अवसरहरू मिल्नेछन्। दैनिक कार्यमा व्यस्तता बढ्ला। गरे कार्यमा सन्तुष्टि मिल्ला। मनमा चञ्चलता छाइरहला। खर्चमा वृद्धि हुनेछ। विशिष्ट मानजनको सहयोग प्राप्त गर्नुहोला। शैक्षिक क्षेत्रमा खासै मन जाने छैन। स्वास्थ्यमा समस्या आउन सक्छ। प्रेम सम्बन्धमा घनिष्ठता बढ्ला। भूमिवाहनको सुख मिल्नेछ। आयोजनमा खासै नयाँ अनुभव लिन पनि नपाइएला। कन्या राशि। मनमा दुविधा र करुणाको भाव विकास होला। वैदेशिक व्यापार मन्दी आउला। दाङ्गको पीडा बढ्न सक्छ। सामाजिक समन्वय र सहयोगले महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। मित्रहरूबाट अन्तर्घातको सम्भावनालाई नकार्न सकिन्न। त्यसतर्फ सावधान रहनुहोला। स्वास्थ्यमा सुधार आउला। पारिवारिक मेलमिलाप दूर हुनेछ। अध्ययन अध्यापनमा रुचि बढ्ला। शिक्षा क्षेत्रमा व्यवधानहरू आउन सक्छन्। अचल सम्पत्ति किनबेचमा कानुनी अल्झन आउन सक्ला। धार्मिक कार्यमा सहभागिता योग पनि देखिन्छ। समाजमा तपाईँ कदर निरन्तर बढ्ने हुँदा सम्मान पाएला। कृषि कार्यमा लगानीको लाभको सम्भावनालाई नकार्न सकिन्न। 3, 5 र 7 अङ्क शुभदायक रहनेछ। तुला राशि। शारीरिक दुर्बलता बढ्न सक्ने योग देखिन्छ। दाम्पत्य जीवन सुखमय होला। कृषि कार्यमा सहभागिता योग पनि देखिन्छ। दैनिक कार्यमा अवरोधको सामना गर्नुपर्ला। व्यापार व्यवसायमा सामान्य वृद्धि हुनेछ भने पठन पाठनमा लगानी अवसरहरू जुट्लान्। रमाइलो यात्रा योग देखिन्छ। वाहन किनबेच हुन सक्ने हुँदा वाहन किनबेचमा लाभ मिल्ला। स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। सचेत रहला। धन प्राप्तिमा व्यवधान आउन सक्छन्। विशिष्ट मानिसजनको सहयोग प्राप्त गरेला। सामाजिक दायित्व बढ्नेछ भने मनमा चिन्ता र ग्लानि बढ्न सक्छ। आध्यात्मिक क्षेत्रमा सफलता मिल्ने योग देखिन्छ भने 3, 5 र 7 अङ्क शुभदायक रहनेछ। वृश्चिक राशि। राजनीतिक तनावको सामना गर्नुपर्ला। मिथ्यावादबाट बच्नुहोला। प्राविधिक कार्यको लाइनबाट लाभ मिल्ला। दाम्पत्य जीवन सुखमय बन्नेछ। पारिवारिक सद्भाव वृद्धि भएर जाला। वैदेशिक यात्रा योग देखिन्छ। खानपान विशेष सावधानी अपनाउनु पर्ला। शारीरिक आलस्यतामा वृद्धि हुनेछ भने आध्यात्मिक क्षेत्रमा प्रगति योग देखिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्ला। विलासिताका सामग्रीहरू सङ्ग्रहमा रुचि बढ्ला। विशेषजनको आंशिक सहभागितामा नयाँ योजनाहरू बन्नेछन्। आफै समन्वयबाट महत्त्वपूर्ण कार्यहरू सफल होलान्। सामाजिक दायित्व बढेर जाने योग देखिन्छ भने 1, 3 र 9 अङ्क शुभदायक रहनेछ। धनराशि। शारीरिक तथा मानसिक स्फूर्ति बढ्ला। दैनिक कार्यमा मन लाग्नेछ। स्वास्थ्यमा सुधार आउने योग देखिन्छ भने आन्तरिक क्षमतामा वृद्धि हुन सक्छ। साझेदारीमा गरिएको कामबाट आर्थिक पक्ष सबल बन्ने योग देखिन्छ भने सामाजिक प्रतिष्ठामा वृद्धि होला। भूमिवाहन तथा अचल सम्पत्तिको व्यापारमा प्रशस्त लाभ मिल्ने देखिन्छ। मनमा चञ्चलता पनि आइरहन सक्छ। सामाजिक कार्यमा मान सम्मान र प्रतिष्ठा मिल्नेछ। अध्ययन अध्यापनमा सन्तोषजनक सफलता देखिन्छ। पारिवारिक सद्भाव निरन्तर बढ्ला। दाम्पत्य जीवन सुखमय रहनेछ भने प्रेम सम्बन्धमा घनिष्ठता बढ्ला।
आफन्त सहयोग मिल्ला। जागिर तथा नोकरीमा पनि पदोन्नति हुने योग देखिन्छ। 5, 7 र 9 अङ्क भने शुभदायक रहनेछ। मकर राशि, साहित्य तथा सांस्कृतिक कार्यमा मान सम्मान प्राप्त गरेला। राजनीतिक कार्यमा सफलता मिल्ला। धार्मिक तथा पर्यटक क्षेत्रको यात्रा गरिएला। पति पत्नी तथा प्रेम प्रेमिका बीच सम्बन्धमा प्रगाढता बढ्ला। व्यवसायिक क्षेत्रमा परिवर्तन आउन सक्ने योग देखिन्छ भने स्वास्थ्यमा पनि समस्या आउन सक्छ। आर्जन वृद्धि भएर जानेछ। शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त गर्नुहोला। पशु चौपाया तथा कृषि कार्यबाट प्रशस्त लाभ मिल्नेछ। अल्झन परे कार्यहरू सुचारू निरन्तर होलान्। पठन पाठन तथा शैक्षिक कार्यमा सफलता मिल्नेछ। आफन्त बन्धुबान्धवको सहयोग मिल्न सक्छ। 2, 6 र 8 अङ्क भने शुभदायक देखिन्छ। कुम्भ राशि, रमाइलो यात्रा योग देखिन्छ। दैनिक कार्यमा परिवर्तन आउन सक्छ। बसाइँ सराई वा स्थानान्तरण हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न। पारिवारिक सद्भाव बढ्ला। राजनीतिक कार्यमा अल्झन आउन सक्ने योग देखिन्छ भने न्यायिक क्षेत्रको विवाद यथावत रहनेछ। पशु चौपाबाट लाभ निरन्तर मिल्ला। महत्त्वपूर्ण कार्यमा सफलता मिल्नाले मनमा हर्ष तथा कार्यमा उत्साह बढ्ला। पठन पाठनमा सुधार आउला। आम्दानीका स्रोतहरू फेला पर्नेछन्। धार्मिक कार्यमा सहभागिता अवसर मिल्ला। शारीरिक तथा मानसिक थकान बढ्न सक्छ। अचल सम्पत्ति विवाद उत्पन्न होला। 2, 6 र 9 अङ्क शुभदायक देखिन्छ। अन्त्यमा मीन राशि, गरे कार्यबाट सन्तुष्टि मिल्ला। दायित्वबोधको अनुभूतिबाट महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। मित्रहरूबाट सहयोगको सम्भावना देखिन्छ। लेखन, कला र साहित्य क्षेत्रमा सुधार आउला। कृषि कार्यबाट सामान्य सफलता योग देखिन्छ। स्वास्थ्यमा पनि सुधार आउने योग रहेको छ। सांस्कृतिक कार्यमा योगदानको सम्मान हुनेछ। प्राविधिक क्षेत्र सरल बन्ला। अध्ययन अध्यापन पनि सफलता मिल्ला। सामाजिक कार्यमा।